जय मसीह।
My name is Sanjay, and I accepted the Lord Jesus Christ as my Savior at the age of 10.
मेरो नाम चाहिँ सञ्जय हो अनि मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ म जब 10 वर्षको थिएँ तब मैले उद्धारकर्ता भनिकन अप्नाएँ।
Since being a Christian,
अनि यसरी विश्वासी भएको खण्डमा,
since then, being a Christian
यसरी त्यसपछि म विश्वासी भएको खण्डमा
has been an important part of who I am
अनि यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका मेरो जीवनमा खेल्दछ कि म को हो भनिकन,
and how I try to live my life every day.
अनि कसरी म मेरो हरेक दैनिक जीवनहरूमा व्यतीत गर्न कोसिस गरिरहेको छु।
I know I can turn to God. I know I can turn to God
मलाई थाहा छ कि म परमेश्वर तर्फ म फर्किन सक्छु,
because God knows what's best for me.
अनि किनकि परमेश्वरलाई सबै कुरा थाहा छ कि मेरो लागि कुन कुरा असल छ।
In my circle of friends,
अनि मेरो साथीको यो सङ्गतिहरूमा मेरोमा मसँग चाहिँ दुईजना मित्रहरू छन्, उनीहरू पनि विश्वासी नै हुन्।
I have two Christian friends. However, there are differences in our principles of faith,
यद्यपि अनि उनीहरूको सिद्धान्त अनि विश्वासमा चाहिँ फरक छ।
which becomes the focus of our conversation sometimes.
अनि जुन कुरा चाहिँ हाम्रो वार्तालापमा चाहिँ ध्यान आकर्षण यही कुराले हामीलाई ल्याउँदछ।
My non-Christian friends
अनि मेरो अविश्वासी साथीहरू,
also criticize the Holy Trinity
उनीहरूले चाहिँ यसरी यो त्रिएक परमेश्वरको बारेमा उनीहरूले यसरी हामीलाई तर्क वितर्क अथवा क्वेसनहरू गर्छन्।
and mock the idea of three gods in one.
अनि यो त्रिएक परमेश्वर एक हुनुहुन्छ भनिकन यो कुरालाई चाहिँ उनीहरूले ठट्टामा उडाउँछन्।
As a young Christian,
अनि यसरी म एउटा जवान विश्वासी भएको खण्डमा
it is hard to stand up to my faith
अनि यसरी मेरो विश्वासमा उभिनु चाहिँ मलाई गाह्रो पर्दछ।
and to make the right choices.
अनि जीवनमा असल कुराहरू चुनावहरू गर्नु पनि मलाई गाह्रो पर्दछ।
But in Luke chapter 1, verse 37,
यद्यपि लुकाको पुस्तक 1 अध्यायको 37 पदमा यसले यसो भन्दछ,
it says, "For with God nothing shall be impossible."
परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन।
This verse gives me the determination
यो पदले चाहिँ मलाई एउटा बल दिँदछ
to live my daily life for God's glory.
परमेश्वरको महिमाको निम्ति मेरो हरेक दैनिक जीवन व्यतीत गर्नको निम्ति।
God has protected me throughout my whole life.
परमेश्वरले मेरो सबै जीवनहरूमा मलाई बचाउनु भएको छ।
I have never been seriously hurt,
म कहिले पनि एकदमै ठुलो दुर्घटनामा परेको छुइनँ, चोटपटक लागेको छैन।
and I believe that is because God is always watching over me.
अनि म आशा राख्दछु यो किन भन्दाखेरि परमेश्वरले सदैव मलाई चाहिँ हेर्नुभएको कारणले
He has provided everything I need
उहाँले चाहिँ मेरो सबै आवश्यकताहरू पुरा गर्नुभएको छ।
and even the things I want,
अनि मलाई जे पनि चाहना गर्दछु त्यो सबै कुराहरू मलाई पुरा गरिदिनु भएको छ, जुन कुराको लागि म एकदमै परमेश्वरप्रति धन्यवादी छु।
which I'm very thankful for. One time
अनि एउटा यस्तो दिन थियो
where I have felt God help me
मैले जहाँ चाहिँ परमेश्वरको सहायता मैले महसुस गरेको दिन,
would be at my high school orientation day.
त्यो चाहिँ मेरो स्कुलको पहिलो दिनको दिन थियो।
I was worried that I wouldn't be able to communicate with others
म चाहिँ चिन्तित थिएँ कि म नयाँ ठाउँमा, नयाँ स्कुल, नयाँ साथीहरूसँग गइकन म वार्तालाप गर्न सक्दिनँ भनिकन, अनि म नयाँ साथीहरू बनाउन सक्दिनँ भनिकन,
and to make new friends because everyone else already had friends there.
किनकि सबैजनाको पहिल्यै गरी उनीहरू चाहिँ एकअर्कासँग साथी भइसकेका थिए।
However, that day, God gave me the strength
यद्यपि त्यो दिन परमेश्वरले मलाई सामर्थ्य दिनुभयो
and courage to communicate with others
अनि मलाई बल दिनुभयो कि अरूहरूसँग गइकन बोल्नु अनि नयाँ साथीहरू बनाउनु।
and to make new friends. Sometimes
यस्तो दिन हुन्छ,
it is hard to always do the right thing,
सबै कुरा सही गर्नु पनि गाह्रो पर्दछ।
but I try my best to trust in God.
यद्यपि म परमेश्वरमा भरोसा गर्न चाहिँ म एकदमै कोसिस गर्दछु।
A big challenge would be
अनि सबैभन्दा ठुलो चुनौती चाहिँ
not to fall into any sinful situation.
कुनै पनि यो पापपूर्ण कार्यहरूमा नपर्नु चाहिँ मेरो लागि सबैभन्दा ठुलो चुनौती हुँदछ।
My favorite Bible verse is
मलाई सबैभन्दा मनपर्ने मेरो बाइबलको पद चाहिँ
Philippians chapter 4, verse 13.
फिलिपीको पुस्तक 4:13 पद हो।
I can do all things through Christ who strengthens me.
सबै कुरा चाहिँ म ख्रीष्टद्वारा म गर्न सक्छु जसले मलाई सामर्थ प्रदान गर्नुहुन्छ।
This verse reminds me that I am never alone
यो पदले चाहिँ मलाई यो सम्झना दिलाउँदछ कि म कहिले पनि एक्लो छुइनँ
and that God is always with me.
अनि परमेश्वर चाहिँ सदैव मसँग हुनुहुन्छ।
This verse gives me the confidence
अनि यो पदले नै मलाई बल दिँदछ।
that I can overcome difficult circumstances
मैले हरेक जस्तो सुकै समस्यामा आए पनि म त्यसलाई चाहिँ जयवन्त बन्न सक्छु अथवा त्यसलाई म जित्न सक्छु, किनकि परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ।
because God gives me strength. This verse together with Luke chapter 1 verse 37
अनि यो दुईटा भर्स लुकाको पुस्तक 1:37
explains that nothing is impossible with God.
यसले यो बताउँदछ कि परमेश्वरमा कुनै कुरा असम्भव छैन।
Trusting God helps not only me, but everyone
परमेश्वरमा भरोसा गर्नु चाहिँ मलाई मात्र सहायता गर्दैन, तर हामी सबैलाई सहायता गर्दछ।
to face challenges with confidence and hope.
यसरी आउने चुनौतीहरू, आउने समस्याहरूलाई चाहिँ एकदमै दृढतापूर्वक यसरी सामना गर्नको निम्ति।
As I grow up to be a teenager,
अनि यसरी म हुर्कँदै जाँदा जब म मेरो वयस्क अवस्थामा म आइपुग्दछु,
I hope to grow closer to Christ
म अझै परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग नजिकमा जाने म चाहना गर्दछु।
and to be a good example to others.
अनि म चाहिँ एउटा असल उदाहरण अरूहरूको निम्ति पनि बन्न चाहन्छु।
I also want to be able to talk about my faith
अनि म चाहिँ मेरो विश्वासको सम्बन्धमा लिएर अरूहरूलाई पनि बताउन चाहन्छु।
and teach others about God.
अनि अरूहरूलाई म प्रभुको बारेमा शिक्षा दिन चाहन्छु अथवा बताउन चाहन्छु।
I also want to continue learning,
अनि म चाहिँ सदैव सिक्न कोसिस गरिरहनेछु, सहायता पुर्याइरहनेछु।
helping people, and living a life that pleases God.
अनि यस्तो प्रकारको जीवन म व्यतीत गर्न चाहन्छु जुन कुराले परमेश्वरलाई महिमित तुल्याउँछ अथवा उहाँलाई प्रसन्न तुल्याउँछ।
Praise the Lord.
Jay Masih.